सर नमस्कार, गुड मर्निङ, सेवारो। होइन, कहाँ हिँड्नुभएको यस्तो विचित्र गरी
के गर्नु, माथि श्रम लाग्यो हौ।
श्रमको लागिलाई?
हजुर,
यो बाइकमा जाने अनि डोको त अनौठो देखियो त हो नि।
यो के गर्ने र हौ, बाटो टाढो छ, बाइकमा आएर यसो माथि त बोक्नु
अनि माथि त बाइकले ढुङ्गा ओसार्दैन अनि डोको त बोक्नु पर्यो भनेर अनि डोकोमा बाइक राखेर डोकोमा ओसार्ने गरी।
पर्यो, त्यही भएर नि हौ सर। हजुर, त्यही ल त हौ सर।
ल शुभकामना है त। ल है, ल शुभकामना है। त्यस्तो छ नि पारा श्रमदानमा जाने बाटो। जानुभयो जानुभयो, लाग्नुभयो ढुङ्गो बोकेर उकालो।
हजुर लाग्यो अब।
ल श्रममा अब निकैजना भइसक्नुभयो अब चाहिँ। ल हौ, मसला पनि मिस्त्रीहरू आफै हो।
आफै हो त्यो, यहाँ छैन लेबर आउँदैन।
ल श्रममा सबै ढुङ्गा बोक्न गइहाल्नुभयो। अब यहाँ एकछिन चाहिँ दुःख गर्नु न तपाईँहरू। ल है ल, बोक्दै हुनुहुन्छ महिला दिदी बहिनी सबैजना लागेर काम हुँदैछ। ए अहिले श्रमदाताहरू अहिले धेरैजना बढिसक्नु भएको छ। पाथीभरा मन्दिर क्षेत्रमा श्रम गर्नको लागि अस्ति छुट्नुभएका श्रमदाताहरू हुनुहुन्छ। सक्नुभयो नि त।
हजुर हजुर।
ल श्रम गर्ने कति पुग्नु पर्यो?
300 को हाराहारी पुगेको।
300को हाराहारीमा श्रम गरिसक्नुभयो यहाँ वरिपरिबाट। आइदिने नि गलिन्छ नि त। ढुङ्गा लगातार ओसारेको ओसारेकै हुनुहुन्छ।
म ढुङ्गा बोक्ने स्तरको मान्छे त होइन, म मिस्त्री हो।
म तपाईँ मिस्त्री, त्यो पनि हेड मिस्त्री, लाइन दिने मिस्त्री हो, तर उहाँ श्रम चाहिँ नपुग्नाले होइन
सामान नपुग्नाले मैले बोक्नु परेको छ।
परेको छ।
मन्दिरको नाममा है,
मन्दिरको नाममा मन खुसी नै छ नि त।
व्यक्तिको नाममा हो भने त यत्रो बोक्छु।
ल ल ल, यहाँ दाजु अघि पनि सिमेन्टका बोरा ओसारे ओसारे हुनुहुन्छ।
यो पर पुऱ्याइदियो। आफ्नो काम गर्नुपर्ने भन्दै।
पल्टिन्छ है।
भयो,
यसरी चाहिँ मन्दिरको टपमा अहिले लगिँदैछ।
लाग्यो है पाथीभरा मन्दिर
ल ल, श्रममा एक दिन समय दिइयो,
3 दिन भइसक्यो।
3 दिन लगातार।
उहाँहरूको पनि
ए उहाँहरू 3 दिन लगातार, आम्मै नि एउटै परिवारबाट
कसैको 5 दिन भइसक्यो।
5 दिन। म आज चाहिँ पाथीभरा मन्दिर हाम्रो यो चौबिसे 8 र केराबारी 2 को सङ्गम स्थलमा रहेको चर्चित धार्मिक स्थल तथा पर्यटकीय स्थल पाथीभरा मन्दिरको यो परिसरमा चौबिसे गाउँपालिकाको तर्फबाट निरन्तर सिँढी निर्माणको काम भइरहेको छ र गत गत वर्षहरूमा पनि र यो वर्ष पनि रु 4 लाख बजेट विनियोजन भएको रहेछ र सोको काममा स्थानीय उपभोक्ता वरिपरिको बासिन्दाको नाताले श्रमदानको कार्यक्रम चलिरहेको छ र त्यही श्रमदानको कार्यक्रममा सहभागी हुन म पनि लागिरहेको छु। र पृष्ठभूमिमा देखिराख्नु भएको छ यहाँ तल चाहिँ राके रवि भेडेटार जुन सडक भनिन्छ त्यो सडकमा रहेको देउराली भन्ज्याङ, यो चाहिँ ऐतिहासिक भन्ज्याङ रहेको छ र यसको माथि यसरी चाहिँ सिँढी निर्माण भएर गएको छ। यो पर्यटक एकदमै पूर्वका चर्चित 16 जिल्लाहरू देखिन सकिने अग्ला अग्ला हिमालहरू, सम्पूर्ण हिम श्रृङ्खलाहरू र तराईका समथर फाँटहरू, सप्तकोशीदेखि इन्डियासम्मका क्षेत्रहरू दृश्यावलोकन गर्न सकिन्छ। यहाँ माथिको चुली जहाँ चाहिँ पाथीभरा मन्दिर स्थापना भएको छ। यो ठुली पाथीभरा ताप्लेजुङको चाहिँ विभिन्न शाखाहरूमध्ये एक शाखाको रूपमा यहाँको स्थानीय अग्रज समाजसेवी बुद्धिजीवीहरूको अगुवाईमा स्थापना भएर रहेको ठाउँ हो। म त्यहाँ श्रममा सहभागी हुँदाको दृश्य पनि तपाईँहरूसम्म निरन्तर लिएर आउनेछु। गाउँबेसी भ्लग हेरेर बसिराख्नुभएका आदरणीय प्यारा प्यारा दर्शक महानुभावहरू मसँगै रहनुहोला। हामी यसरी देख्न सक्छौँ धेरै हाइट छ माथिसम्म र यता तलपट्टि यहाँनिरबाट आइरहेका छौँ हामी भने यसरी उँभोतिर माथिसम्म रहेको छ। सिँढी निर्माण कार्य शिरमै पुगेको छ। यसचोटिको बजेटले पुग्छ भन्ने सुनेको छु। हेरौँ, अब म तपाईँसँग निरन्तर भिडियो अगाडि ल्याउँदै जानेछु। यो क्षेत्रको दृश्य हेर्दै हेर्दै यहाँदेखि चाहिँ सिँढी निर्माणको यसपालिको 4 लाख बजेटबाट सुरु भएको छ। धेरै माथिसम्म पुर्याइसक्नु भएको छ। म माथिसम्मै पुगेर निरन्तर तपाईँहरूसँग अपडेटमा म रहनेछु। यसरी चाहिँ पानी विभिन्न स्टेपबाट तान्दै माथि टप क्षेत्रमा लगिएको छ। उचाइ क्रमशः बढ्दैछ। अहिले तलतर्फको दृश्य यस्तो देखिन्छ भने उँभोतर्फ यस्तो छ। काम चाहिँ एकदमै गुणस्तरीय गरेको मैले चाहिँ पाएको छु साथीहरू। हेर्नु त, यस्तो सिँढी निर्माण फिनिसिङ यस्तो हाई ठाउँमा पनि देखाउनु भएको छ योजना उपभोक्ता समितिको तर्फबाट।
गर्दा पनि अहिलेसम्म 3टा ट्याङ्की पनि भर्न सकिएछ अहिलेसम्म।
अहिलेसम्म बिजुलीबाट पानी फाल्दै हुनुहुन्छ उँभो मोटरबाट।
मोटरबाट, बिजुलीबाट नभनौँ मोटरबाट।
यहाँ तल यति तलदेखि उकालो तान्दै तान्दै यहाँसम्म पानी तान्दै हुन्छ। अब यहाँबाट अझै माथिल्लो स्टेसन तान्नुहुन्छ होइन दाजु?
अब 2 स्टेप छ अझै।
अझै 2 स्टेप। आमामा, यो कति लाखको बजेट पो यो चौबिसे गाउँपालिका लगानी गरेको दाजु?
4 लाख।
4 लाखको। उहाँ चाहिँ हाम्रो आदरणीय भीम खड्का दाजु हुनुहुन्छ, यहाँ चौबिसे गाउँपालिका वार्ड नम्बर 8 को वडा सदस्य, र उहाँ चाहिँ रात दिन नभनी यो क्षेत्रको विकासको लागि खटिराख्नु भएको छ। अनि दाजु, अब यहाँ माथि चाहिँ श्रमदाताहरू श्रम गर्न जानुभएको छ नि,
एक दुईजना गएको छन्, अरू बाँकी आउन बाँकी छन्।
बाँकी नै छ। अहिले तपाईँ बिहान 6 बजेदेखि खटिराख्नु भएको छ?
म 5 बजी आएको नि।
ए अझै 5 बजेदेखि। ल, तपाईँ एकदम यहाँको जनलोकप्रिय जन हाम्रो उमे के अरे भन्छ वडा सदस्य हुनुहुन्छ। हामीले सबैले त्यही कुरा गरेको यहाँ सुन्छु। र अब दाजु हामी माथि पनि जान्छौँ नि?
अब माथि गएर माथिको स्टेप पनि हेर्छौँ, अनि माथि गएर काम गर्छौँ फेरि।
ल माथि, ल काम पनि गर्छौँ होइन? ल
तर काम भनेको ढुङ्गा बोक्नु पऱ्यो है फेरि।
अर्थको काम होइन, त्यो रमित हेर्ने कामले भएन।
भएन त्यो।
रमित चाहिँ पछि यो निर्माण भइसकेपछि हेरौँला।
अहिले तत्काललाई चाहिँ अब डोको बोकेर, डोकोबाट ढुङ्गा बोकेर जानुपर्छ यहाँमाथि।
हजुर, ए ल ल, हामी माथि फेरि भेट्छौँ।
ल,
यो हाइटमा पानी यसरी आउँदै गरेको तपाईँ हामी देखाउन सक्छौँ। पाइपबाट यसरी झरिरहेको छ, यसरी बाहिरबाट देखिँदैन, यसरी पानी चाहिँ भर्नु हुँदो रहेछ।
हाम्रो एकजना श्रमदाता पनि आउँदैछ।
बस पनि आइसकेको छ, एकजना श्रमदाता नै आउँदै हुनुहुन्छ होइन? ल, श्रमदाता भाइ आइसक्नु भएको छ। ल, हाम्रो वडा सदस्य दाजु पनि सक्रिय साथ उँभो लाग्दै हुन्छ। यहाँ बिचमा मन्दिर देउता देवी स्थान स्थापना गर्नुभएको जस्तो छ त दाजु।
हो त, यहाँ एउटा
अब हामी प्रकृति पूजक नेपाली भएकोले होइन, प्रकृति जहाँ अलिकति देउता जस्तो भेटिन्छ त्यहाँ हामी स्थापना गरिहाल्छौँ।
गर्दै जाने हो।
किनभने मनमा शान्ति जे गर्दा मिल्छ त्यो मान्ने हो होइन।
हो त,
कतिले त ढुङ्गा पुज्ने भन्लान्, अब ढुङ्गा पनि देउता मानेपछि देउतै भयो नि त होइन।
सबैले मान्ने नै त्यो ढुङ्गा हुन्।
सबैको आफ्नै आस्था हुन्छ, सबैको आस्था धर्मको सम्मान गरौँ भन्ने पनि हो हामीले। अब यो चाहिँ प्लास्टर गर्न बाँकी रहेछ होइन दाजु?
यो बाँकी
ए अब त्यो तलबाट पानी यहाँ क्रमशः माथि तान्दै जानुहुन्छ। ए ल, हाम्रो मालदाइ त सिमेन्टको बोरा समाउँदै हुनुहुन्छ त हौ।
अब सिमेन्ट पनि बोक्नु परेन त, श्रम भनेपछि काम त सबै गर्नु पऱ्यो।
पऱ्यो। अनि अब क्रमशः हामी चुलीतर्फ पुग्दैछौँ। अब श्रमदाताहरू केही समय पछाडि यहाँ आउनुहुनेछ र अस्ति मुख्य श्रम अस्ति नै भइसकेको छ, छुटफुट दुई चार घर रहल पहलको होइन दाजु? यसपालि छुटफुटको हो नि त।
हो,
ल, यहाँसम्म योजना सञ्चालनको लागि सहजीकरण होस् भनेर गाडी बाटो ल्याउनु भएको रहेछ र यहाँ चाहिँ ट्र्याक्टरले ढुङ्गा र बालुवा यहाँसम्म ल्याउने।
सिमेन्ट पनि ल्याएको,
के पनि ल्याएको छ भन्नुभयो?
सिमेन्ट सबै ढुवानी यहाँसम्म
सिमेन्ट। सिमेन्ट पनि यहाँसम्म हुन्छ। अब यहाँबाट माथि चाहिँ गाडी लगिँदैन होइन?
लगिने।
अब टप क्षेत्र एउटा पवित्र मन्दिर क्षेत्र अब आउँदैछ, जहाँ चाहिँ आन्तरिक पर्यटकहरूको कुन कुन सिजनमा विशेष घुइँचो लाग्छ दाजु यहाँ?
यो भनेको उधौली र उभौली भन्छन्, मङ्सिर पूर्णे र चण्डी पूर्णे।
चण्डी पूर्णिमामा चाहिँ यहाँ दर्शक एकदमै घुइँचो हुन्छ। बाँकी मङ्गलबार कि शनिबार पनि आउँछन्।
शनिबार र मङ्गलबार अनिवार्य, प्रत्येक मङ्गलबार र शनिबार।
शनिबार
धार्मिक आस्था बोक्ने भक्तजनहरू त्यो दिन आउँछन् भने पर्यटकको रूपमा घुम्न आउने त सधैँ आइरहन्छन् होइन?
अनिवार्य
हो।
सेवा हो।
अनि श्रमबाट अनि सिमेन्ट बोकेर लागिहाल्नु भएको, एकछिन रोकिने कुरो छैन।
हजुर, श्रमबाट छैन, एकदम तत्काल रूप लगातार।
नन स्टप हो नि।
अब हामी अघि बढ्यौँ।
ल त।
ल लागि पनि पो हाल्नु दाजु, धेरै बोल्नुहुन्न, उहाँ त काममै बिजी हो।
ल
आउने मात्रै हो, जम्मा जम्मी 50वटा आँट्ने रहेछ त हौ डोको पनि।
यसरी चाहिँ ढुङ्गा लोड गरेर अनि 1 किलोकै दरले 50 किलो, यो त 5 किलोभन्दा घटेको ढुङ्गै छैन।
होइन
15-20देखि 50 केजीसम्मका छन् ढुङ्गा होइन। यसरी ढुङ्गा लोड हुँदैछ र यसरी चाहिँ श्रमदाताहरूले श्रम गरेर बोक्नुहुन्छ। अब माथि धेरैजना गइसक्नुभएको छ, तल आउँदै हुनुहुन्छ। हामी चाहिँ पहिले नै आइपुगेछौँ होइन।
अलिक अगाडि आएको हो। अच्छा
किन पर्खिरहनु र होइन भनेर।
गर्दै गर्नु पर्यो।
दिनभरि ओसार्नु पर्ने होइन।
दिनभरि त भरे
ल डल्लो परेर लाग्नुभयो हाम्रो भाइ।
होइन, एक बजीसम्म।
अब त आयो, अब अहिले एकछिनको लागि चाहिँ लाग्यो भने त बोक। ल म पनि बोक्छु अब। ल
डोको पनि राम्रो नभएर क्या
हो, सबै घर लिएर जानुभएछ, अब लिएर आउँदै हुनुहुन्छ। यसरी सानो सानो हाते मिसिन पनि प्रयोग गर्नुभएको छ, तर जरा काट्नलाई होइन एकदमै ब्याट्रीबाटै अरे हो यो मिसिन चल्ने होइन हौ।
जरा काट्नलाई गाह्रो परिसकेको छ।
यो मिसिन चलाए बेला त एकछिन काम रोकौँ न हौ। के साह्रो श्रमदाताहरू यसरी खट्नुभएको।
होइन,
ब्याट्रीबाटै
यो 2408को हो।
2408को मिसिन होइन त यो। ल यस्तो उपयोगी मिसिन पनि पाउँदो रहेछ है ब्याट्रीबाट, हेर्नु त। ल हामी श्रमदाताहरू श्रम ढुङ्गा लिन तल गइसक्नु भएको छ। हामी चाहिँ अघि एकचोटि लिएर आइसकेका छौँ।
फेरि ल्याउँछौँ।
फेरि अब हामी पटक पटक जान्छौँ।
देख्नु भएन होला, भरे बोकेको देखाउँछु।
ल
सोमबार आइयो।
सोमबार श्रमदान गर्न आइयो होइन।
यस
पुग्नुभयो दाजु?
अहिले 62
62 वर्षको हाम्रो ज्येष्ठ नागरिक पनि, ज्येष्ठ हुने तयारीमा रहनुभएको हाम्रो नागरिक पनि ढुङ्गा बोकेर आउनुभएको छ। श्रम भनेको यस्तो हुन्छ, श्रमबाट देश बनाउने अभियान अहिले हर्क साम्पाङले चलाइराख्नु भएको छ। तर यहाँ त्यसरी मात्रै नभएर स्वतःस्फूर्त पाथीभरा मन्दिर क्षेत्र यो पर्यटकीय स्थलको चाहिँ विकास गर्नको लागि, पूर्वाधार विकासको लागि चौबिसे गाउँपालिका धनकुटाको चौबिसे गाउँपालिकाबाट चाहिँ बजेट विनियोजन भएको र योजना चलिरहँदाखेरि योजना बजेटले मात्रै यो काम सम्पन्न गर्न एकदमै कठिनाइ हुने भएकोले वरिपरिका सम्पूर्ण स्थानीयवासीहरू श्रममा जुट्नु भएको छ। आज छुटपुट भएका श्रमदाता अस्ति मुख्य दिनमा आउनलाई विविध कारणले
200 मिटरदेखि तलदेखि ढुङ्गा बोक्नुपर्छ यार।
200 मिटर तलदेखि होइन त
हजुर।
छुटपुट भएका श्रमदाताहरू आउने क्रम छ, बिहानै छ, यति चाहिँ आइसकेका छौँ र धेरैजना तल भन्ज्याङबाट उकालो लागिसक्नु भएको भन्ने जानकारी छ हामीलाई। हाम्रो चौबिसे काइँला चर्चित साहित्यिक नाम छ चौबिसे काइँला, हाम्रो टङ्क दाजु। अनि यता मनोज राई, तपाईँको नि टाइटल भनिदिउँ?
पूर्वेली कान्छा।
ए पूर्वेली कान्छा मात्रै हो, अर्को पो हल्का चर्चित टाइटल पो भनिदिउँ कि भन्दै थिएँ, मैले चाहिँ भनिनँ।
3 दिन
उहाँहरू एकदम साहित्यिक जोकिङ गर्ने रमाइलो खालको मान्छेहरू हुनुहुन्छ। तपाईँहरू के तरुल निकाल्नु भएको यो?
यसलाई अब अरूले सम्झी एकछिन यो भत्काएर यहीँले बाटो चाहिँ सिँढी जान्छ होइन।
सिँढी जाने हो? ए म त मूर्ख मान्छे कि तरुल पो खन्नुहुन्छ कि क्या हो यत्रो भन्छु।
त्यो भएर यसलाई विभिन्न यहाँ चाहिँ अब हामीले कठिनाइका साथ चाहिँ हामीले गर्दैछौँ।
ल उहाँहरूको आयोजना सञ्चालन गर्ने उपभोक्ता समिति, गाउँपालिका सबैले रुख फाँड्ने भन्ने त होइन, तर यो सिँढी बनाउनु पर्ने ठाउँमै ठ्याक्कै एउटा बिरुवा परेको हुनाले यसलाई हटाइँदैछ र यहाँ सिँढी निर्माण हुन्छ। र यो ठाउँमा एउटा बिरुवा हटाएपछि हामी 10वटा बिरुवा पछि वृक्षारोपण गर्छौँ होइन।
एकदम
एकदमै यो
एकदम धुपी सल्लाह रोप्ने छ हौ यहाँको।
धुपी सल्लाह अझै
ए यस
गोब्रे सल्लाह।
पर्यटकीय सौन्दर्यताको लागि। ल चौबिसे काइँला दाजुको तर्फबाट केही भन्नुहुन्छ कि हाम्रो यो अभियानप्रति?
खासै मैले भन्नु पर्ने त के पनि छैन, मभन्दा अग्रज धेरै समितिमा छन्। म चाहिँ एकदम श्रममा मात्रै ध्यान दिने मान्छे भएँ कि म पनि पो आज श्रममा आएको छु।
त्यही भएर तपाईँ विगत लामो समयदेखि वैदेशिक रोजगारको सिलसिलामा अन्तर्राष्ट्रतिर हुनुहुन्थ्यो। तपाईँलाई नि यो पाथीभरा माता हाम्रो देवी र यो पर्यटकीय क्षेत्रको आशीर्वाद के भन्छ आशिषले श्रम गर्ने मौका जुरो होइन त दाजु?
हजुर हजुर, एकदम एकदम।
किन?
जुरो त होइन, पुरै जुरो नि। 15 दिन पो भइसक्यो त।
ए 15 दिन मात्रै हुँदैछ श्रम गरेको। ल ल ल ल ल, यस्तो मौका कहाँ पाइन्छ र।
हजुर,
सबै हाम्रो परदेशी जीवन भोगेर आउनुभएका व्यक्तित्वहरू नै हुनुहुन्छ। यहाँ अगाडि नेपालमान खड्का हुनुहुन्छ, अगाडि लोकबहादुर माल्दै हुनुहुन्छ, उहाँ चाहिँ जानुभयो भएन, मलाई थाहा छैन विदेश। यहाँ मनोज राई पनि जानुभएको, परतिर गोविन्द भाइ पनि जानुभएको होइन?
मजाले
ए उहाँ चाहिँ नेपालकै परदेश मात्रै रहेछ।
नेपालकै चिसो पानी स्यालेसम्म गएको।
ल, गाउँबेसी भ्लगमा गाउँबेसीका कुरा लिएर आउने क्रममा ठट्टा रमाइलो पनि गर्नुपर्छ। कामले थाक्नुभएका श्रमदाताहरूलाई हल्का रिफ्रेस पनि गरेको अवस्था। पाथीभरा यो सहायक पाथीभरा मन्दिर क्षेत्रमा रहेको सुन्दर वृक्ष, यो पनि कटुसको वृक्ष रहेको छ। कति राम्रो छ भन्ने कुरा। यति ठुलो वृक्ष चाहिँ यहाँ स्थापित हुनुहुन्छ र मन्दिर चाहिँ यहाँ माथि रहनुभएको छ। धेरै अघिदेखि यस पवित्र भूमिमा आउने चाहना हुँदाहुँदै पनि विविध कारणले म अलिक केही वर्ष यता आउन सकेको थिइनँ र यस्तो निर्माण सम्पन्न भइसकेको छ धेरै पहिला। यहाँनिर हामी देख्छौँ र यो यति अग्लो र टप क्षेत्र छ। यतातिर चाहिँ सुन्दर पर्यटकीय क्षेत्र हिलेथाम, केराबारी गाउँपालिकाको 2 नम्बर वडा कार्यालय, 1 नम्बर वडा कार्यालय र यो चाहिँ धनकुटाको र मोरङको सिमाना क्षेत्रमा रहेका चुलीहरू र यतापट्टि देखिएको धनकुटै हो भने दक्षिणतर्फ मोरङ। यस्तो पोइन्टमा छौँ हामी, दुई जिल्लाको सेन्टर क्षेत्र र यस्तो सेन्टर क्षेत्रमा यति सुन्दर भौगोलिक अवस्थिति, देवस्थल, देवी देवताको बास भएको छ। र हामी यहाँ देख्छौँ भर्खरै किराँत धर्म संस्कृति अनुसार यो क्षेत्रको शान्ति सुरक्षा, अनिकाल शान्ति सुरक्षा रहोस्, अनिकाल हटोस् अनि वर्षा होस्, सहकालले बास गरोस्, सबैको सुख शान्ति होस् भन्ने शुभकामना सहित यहाँ चाहिँ पूजापाठ गरिएको हामी स्थल देख्छौँ। यो आफ्नो धर्म संस्कृति अनुसार सबैले हामी प्रकृति पूजक नेपाली, विशेष गरी किराँत धर्मावलम्बीहरू त उहाँहरू त हामी प्रकृति पूजक नै हौँ भन्नुहुन्छ र अन्य धर्म सम्प्रदायबाट पनि यो प्रकृति प्रेमी हामी छौँ। र मन्दिरको स्थापना भएर सहयोगदाता चन्दादाताको नाम पनि यहाँनिर अगाडि राखिएको छ र बिस्तारै म यो पनि तपाईँहरूसम्म लिएर आउने प्रयासमा छु। लाली गुराँस यहाँनिर फुलेर पनि झरिसकेको देख्दैछौँ। यो यस्तो चारैतिर यस्तो दृश्य छ, तर अहिले तुवालो लागेर यसको सुन्दर दृश्य खिच्न सकिएन। आगामी दिन मौसम खुलेको समयमा गाउँबेसी भ्लगले ल्याउने नै छ यहाँको दृश्य। यतातिरबाट आउनुभयो त?
म त अलिक ढुङ्गा खानी भेटेर
ए, खानी पत्ता लगाएर कलेक्सनबाट आउँदै हुन्छ।
खानी पत्ता लगाएर
तपाईँ त महावीर पुन नै हुनुहुँदो रहेछ हो, खानी पत्ता लगाउने होइन, गर्नै पर्यो होइन।
के गर्नु गर्नै पर्यो त हजुर।
ल, ढुङ्गा लगातार ओसारेको ओसारेकै हुनुहुन्छ।
म ढुङ्गा बोक्ने स्तरको मान्छे त होइन, म मिस्त्री हो।
म तपाईँ मिस्त्री, त्यो पनि हेड मिस्त्री, लाइन दिने मिस्त्री हो, तर उहाँ श्रम चाहिँ नपुग्नाले होइन
सामान नपुग्नाले मैले बोक्नु परेको छ।
परेको छ।
मन्दिरको नाममा है,
मन्दिरको नाममा मन खुसी नै छ नि त।
व्यक्तिको नाममा हो भने त यत्रो बोक्छु।
ल ल ल, यहाँ दाजु अघि पनि सिमेन्टका बोरा ओसारे ओसारे हुनुहुन्छ। ल, हाम्रो बहिनी पनि ढुङ्गा बोक्दै हुनुहुन्छ। म भिडियो नखिच्नु भन्नुहुन्छ, म खिच्दिनँ है, बालुवा होइन त,
यसरी गर्ने अनि ट्याक्क यसरी लाएर बोक्ने।
र लागिहाल्ने कुरा त यस्तो पो रहेछ त। आइदिने नि गलिन्छ नि दाजु। श्रम गर्ने कति पुग्नु पऱ्यो?
300 को हाराहारी पुगेको।
300को हाराहारीमा श्रम गरिसक्नुभयो यहाँ वरिपरिबाट। एकदमै ठुलो ढुङ्गो लिएर आउनुभएछ। अघि मलाई आँट नपुगेर छोडेको थिएँ। आम्मामामा, ल श्रममा होइन त हामी पनि।
हजुर, यो इन्जिनियरले नजान्ने रहेछ ठाडो नाचेर
ल, इन्जिनियरले जान्दैनन् हौ यो, अप्ठ्यारो अप्ठ्यारो छिटो छिटो पुग्ने बनाइदिन्छन्।
तेर्सो निकाल्नु भने ठाडो।
सानो सानै भयो है तपाईँ हामीलाई। आटेरिका सक्नुभयो नि त।
हजुर हजुर।
ल, ए अहिले श्रमदाताहरू अहिले धेरैजना बढिसक्नु भएको छ। पाथीभरा मन्दिर क्षेत्रमा श्रम गर्नको लागि अस्ति छुट्नुभएका श्रमदाताहरू हुनुहुन्छ
त्यसलाई सुनिदिए।
श्रम गर्नलाई।
ल
आज हप्ता दिनसम्म चाहिँ हिँड्नु हो भने चाहिँ यो ठाउँ
जिउ चाहिँ एकदमै स्लिम हुन्थ्यो।
एकदम स्लिम हुने रहेछ।
हो, यस्तो श्रम अस्ति थाहा पाइएन, अस्तिदेखि आइन्थ्यो नि श्रम गर्नलाई, रमाइलो हुन्थ्यो, शरीर बन्थ्यो। ल पाथीभरा मन्दिर सिँढीमा सिँढी निर्माणको लागि श्रममा जुट्नुभएका श्रमदाताहरू श्रममा गरेको काम गरेको फोटोको लागि। ल हौ, मसला पनि मिस्त्रीहरू आफै हो। ल श्रममा सबै ढुङ्गा बोक्न गइहाल्नुभयो। अब यहाँ एकछिन चाहिँ दुःख गर्नु न तपाईँहरू। ल ए ल बोक्दै हुनुहुन्छ ऊ महिला दिदी बहिनी सबैजना लागेर काम हुँदैछ। लाग्नुभयो ढुङ्गो बोकेर उकालो।
हजुर लाग्यो अब।
ल श्रममा अब निकैजना भइसक्नुभयो। अब चाहिँ